नमस्कार, म भाग्य न्यौपाने। दैलेखमा रहेका तीनजना सानसाना भाइहरू जसको स्वर सुनेर सबै नेपाली चकित हुनुहुन्छ। यो समातेर ल।
काफल खाने कुइया मरुला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले ऐ लाग्दैन यहाँ बढ्दै गयोला जुनकिरी, तो तिम्रो बोलीले, तो तिम्रो बोलीले जगुवाली त गाडा परदेश हुनुलो, माया कि जालैमा घरबार हुनुलो।
उहाँहरूको प्रतिभालाई आज मैले तातो खबरसम्म ल्याएको छु। सबै नेपालीलाई अनुरोध छ, यो भिडियो हेर्न नछुटाउनु होला, यो भिडियोलाई लाइक गर्न नछुटाउनु होला। का भाइहरू जो वादी समुदायको हुनुहुन्छ, कमजोर पारिवारिक अवस्था भएको कारणले उहाँहरू सडकमै गीत गाएर आफ्नो परिवारलाई पाल्ने गर्नुभएको छ।
नखाएर भोकै बसे हो, नखाएर भोकै बसे खुवाउ त्यो खोले सिस्नो, घाउ बाँच्छ छाती भित्र कसरी म तिमीलाई बिर्सु, निन्दाबाट बिउजे कति पाउँछु भने तिम्रो काख, पाएको छैन अझै मैले तिमीले जस्तै दिने साथ, निष्ठुरीको रहेछौ तिमी हो।
र अब नरुनु है, तपाईँको अब सबैले तपाईँलाई स्कुल काठमाडौँ पढाउनुहुन्छ है। अब चाँडै, अब एकदमै चाँडै तपाईँको पढाइ मिल्छ है, हुन्छ? अहिले पढ्न पाएँ भने धेरै खुसी हुनुहुन्थ्यो, अब चाँडै पढाइ मिल्छ है,
मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हामीहरूलाई सहयोग गरेर पढाइदिनु होला।
भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सहयोग गरिदिनु होला।
त्यही भन्नुहुन्छ है,
हामीलाई पैसा केही पनि चाहिँदैन, पढ्न मन छ बढी त।
त्यसो भन्नु।
पढ्न मन छ है,
आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुखा छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बाकासमा।
मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हामीहरूलाई सहयोग गरेर पढाइदिनु होला।
भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सहयोग गरिदिनु होला।
त्यही भन्नुहुन्छ है,
हामीलाई पैसा केही पनि चाहिँदैन, पढ्न मन छ बढी त।
त्यसो भन्नु।
पढ्न मन छ है। उही भाइहरू आज भाग्य न्यौपानेसम्म आउनुभएको छ र मेरो अनुरोध छ यो भिडियो सबै नेपालीसम्म पुगोस् र सबै नेपालीले एकचोटि हेरिदिनु होला। उहाँको यी स्वरहरूलाई एकचोटि सबैले सुनिदिनु होला, कमेन्ट गर्न नछुटाउनु होला। यतिको स्वर भएका यी भाइहरू गीत रेकर्ड गराउन योग्य हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरू सबैले एकचोटि अनिवार्य कमेन्ट गरिदिनु होला। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु आजको यो भिडियो पुरा हेरिदिनु होला। यी भाइहरू काठमाडौँमा आइसकेपछि मन दुखाएर रोएर यस्तो भिडियो सार्वजनिक गरेका छन्। सबै नेपालीलाई अनुरोध छ यो भिडियो पुरा हेरिदिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
उहाँहरू अहिले काठमाडौँ आउनुभएको छ। उहाँहरूलाई अहिले मैले अफिसमा ल्याएर पहिलो भिडियो लिँदैछु। सबै नेपालीसम्म यो भिडियो पुर्याउने कोसिसमा छु। अनुरोध गर्न चाहन्छु, तीनजना भाइ धेरै मिठो गीत गाउनुहुन्छ, कमजोर पारिवारिक अवस्था छ। यी सबै कथा व्यथाहरू आज म समेट्ने छु। उहाँहरूको नाम समेत धेरैलाई थाहा छैन होला, मलाई स्वयंलाई पनि थाहा छैन, तर उहाँको कला भने सबै नेपालीलाई थाहा छ र आज यहाँहरूलाई पनि म देखाउन चाहन्छु उहाँहरूको कला, उहाँहरूले गाएका गीत। सङ्गीतै नसिकेकन यति मिठो गीत गाउन सक्ने यी भाइहरू रेकर्ड गर्नका लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको स्वर चाहिँ रेकर्ड गरेर यहाँहरू दर्शकसम्म पुर्याउनका लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न, यहाँहरू सबैले कमेन्ट गरिदिनु होला। धेरैभन्दा धेरै कमेन्ट होस् र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक होस् र अनुरोध गर्न चाहन्छु सेयर गरेर संसारभर छरिएर रहेका नेपालीसम्म पुर्याइदिनु होला। जो पश्चिममा तीनजना भाइहरू चाहिँ गीत गाउनुहुन्थ्यो नि, त्यो भिडियो चाहिँ तातो खबरमा आएको छ है, सबैलाई भनिदिनु होला। म अनुरोध गर्न चाहन्छु यहाँहरूले जति धेरै कमेन्ट गर्नुभयो, जति धेरै लाइक गर्नुभयो, जति धेरै सेयर गर्नुभयो, यी तीनजना सानसाना भाइको भविष्य यहाँहरूकै हातमा छ है। अब उहाँहरू काठमाडौँ आउनुभएको छ। मेरो प्यारो भाइ सम्राट चम्लागाई भाइ काठमाडौँदेखि पश्चिम पुगेर भाइहरूलाई लिएर तातो खबरसम्म आउनुभएको छ। अब भाग्य दाई उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै खाँचो भनेको पढाइको छ। अहिलेसम्म यिनीहरू त्यति धेरै पढेकै रहेनछन्। उहाँहरूको स्वर गीत रेकर्ड गराएर सबै नेपालीसम्म पुर्याउनु छ। यो भनिसकेपछि म यो भिडियो बनाउनै पर्छ र सबै नेपालीसम्म ल्याउनै पर्छ भनेर यो भिडियो बनाएको छु। म अब भाइहरूलाई स्वागत गर्छु। भाइ तिनजना भाइ र पर्तेर सम्राट भाइ हुनुहुन्छ। आज तात्तातो खबरमा भाइको पहिलो भिडियो आउँदैछ, जुन चाहिँ उहाँहरूको स्वरको क्वालिटी म सुरुवातमा देखाउन चाहन्छु र लाइटलाई यतापट्टि फर्काएर म अनुरोध गर्छु। सुरुवातमा कुन गीत गाउने बाबुहरू?
नार नार
नारायण।
ल एक लाइन यो सुनौँ अनि बाँकी कुराकानी गरौँ है त। मेरो नाम थाहा छ कि थाहा छैन?
थाहा छैन।
थाहा छैन? भाग्य न्यौपाने भन्ने सुन्नुभएको थियो कि थिएन?
भाग्य न्यौपाने।
हजुर
भाग्य न्यौपाने।
भाग्य न्यौपाने।
है, ल सम्झिनु पर्यो है त। यो तात्तातो खबर हो है त। के खबर हो?
तात्तातो खबर।
तात्तातो खबर।
तात्तातो खबर है। अब गीत सुनौँ है त। ल स्टार्ट। ल
नार नार ना ओ ओ
यो समातेर ल।
नार नार ना काफल खाने कुइया मरुला जुनकिरी सिसाकी गोलीले सिसाकी गोलीले ऐ लाग्दैन यहाँ बढ्दै गयोला जुनकिरी तो तिम्रो बोलीले तो तिम्रो बोलीले जगुवाली तो गाडा परदेश हुनुलो माया की जालैमा घरबार हुनुलो माया जालैमा घरबार हुनुलो टकटकाटको कमला बाटुले लगाए परदेश मुलुका मेघहरू भुलाए नेपालगञ्ज सहर राईमाला जुनकिरी पानी पर्यो टिङमा पानी पर्यो टिङमा रोपौला पिरमको फुलला जुनकिरी अब आउने दिनमा अब आउने दिनमा नार नार ना ओ ओ ओ नार नार ना।
वाओ वाओ, एकदमै बबाल, एकदमै इनर्जीमा गाउनुभयो। कति कति वर्ष पुग्नुभयो? सुरुमा नाम सोध्छु है। तपाईँको नाम?
मेरो नाम विकासवादी, कक्षा 5 मा पढ्छु।
कक्षा 5 मा पढ्नुहुन्छ। अहिले पढाइ छ कि छैन चलेको?
छैन। अनि मम्मी काम जालीको काम गर्नुहुन्छ अनि यसो गर्नुभयो अनि खाना पनि
पढाइ नै रोकिएको छ है। काठमाडौँमा पढ्न पाउनुभयो भने पढ्ने कि नपढ्ने?
पढ्ने
पढ्ने। मैले कतै राम्रो पढ्ने पढाउने टिचर हुनु भने तपाईँहरू ज्ञानी भएर पढ्नुहुन्छ?
पढ्छौँ, केही छट्टाउन हामी बत्ती गीत गाउँछौँ, बत्ती पैसै चाहिन्न हामीलाई, पढ्न मन छ हामीलाई।
बढ्तो पैसा चाहिन्न हामीहरूलाई, पढाइदिनु होला।
पढ्ने मन छ है। तपाईँलाई पढ्ने मन कतिको छ?
धेरै छ।
धेरै छ।
जति पैसा दिए पनि हामी लग्दैनौँ, हामीलाई पढाइदिए हुन्छ।
सहयोग गरिदियो भइहाल्छ, पढाइदियो।
तपाईँहरू पढेर ठुलो मान्छे बन्ने चाहना छ? घरबाट तपाईँले सम्राट भाइले लिएर आउनुभयो, बाबाआमाले के भन्नुभयो त हिँड्ने बेलामा?
मम्मीहरूलाई
जाऊ भन्नुभयो, सुध्र आऊ।
जाऊ भने ठुलो गायक बनेर आयो भने पढाइ हाम्रा छोराहरूलाई अनि पढाइदियो भन्नुभयो। अनि
कति वर्ष भयो तपाईँहरूले यसरी रोडमा गीत गाउन थाल्नुभएको?
यो 3 वर्ष भयो,
3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो। तपाईँहरूको उमेर चाहिँ कति कति वर्ष भयो?
मेरो 12 वर्ष भयो।
तपाईँको?
11 भएर 12तिर लागे।
तपाईँ 12 लाग्नु, तपाईँको
11 वर्ष।
11 वर्ष है। तपाईँको नाम चाहिँ के भन्नुभयो भाइ?
सुनिल बादी।
सुनिल बादी। तपाईँको?
रविन्द्रवादी।
रविन्द्र बादी। तपाईँको खुट्टा के भएको नि? यो चाहिँ खुट्टा के भयो?
यो अनि चोला अनि पोलिएर थियो अनि अङ्कलले औषधि गरिदिनु भयो।
के भएर पोलिएको?
अनि आगो ताप्न राखेको थियौँ, बिहान बिहान कपडै थिएनन् अनि चिसो भएको थियो अनि सब भाइ बहिनीहरूलाई काखमा राखेको थिएँ अनि यसरी लोटेर खुट्टै आगोमा गएको।
ओहो, त्यो भएको है। तपाईँहरूको म गीत सुन्छु है र सबै नेपालीलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो हेरेपछि तपाईँहरूले सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो र यी भाइहरूको भविष्य अगाडि बढाउने हात चाहिँ यहाँहरू दर्शकै छ है। भाग्य न्यौपाने अनुरोध गर्छ सम्पूर्ण नेपालीहरूलाई। पश्चिममा यी तिनजना भाइहरू गीत गाएको भिडियो यहाँहरूले हेर्नुभयो। अब भाइले स्कुल पढेको नयाँ गीत रेकर्ड गराएको उहाँहरूका प्रगतिका भिडियो हेर्नका लागि अब सबै नेपाली एकजुट बन्नुपर्छ। उहाँहरूलाई आर्थिक भन्दा ठुलो सपोर्ट भनेको पढाइको सपोर्ट छ है। उहाँहरूले काठमाडौँका कलेज स्कुलमा पढेर ठुलो मान्छे भएको खबर हामीले ल्याउन पाऊँ। उहाँहरूको अहिले भर्खर त पढाइ रोकिएको रहेछ, अब उमेर पनि धेरै भएको छैन, 11-12 वर्ष पुग्नु भएको छ। उहाँहरूलाई कुनै न कुनै स्कुलले पढाउने अवसर दिनुभयो भने यो एकदमै खुसीको कुरा हो। यो हामी पनि धेरै खुसी हुन्थ्यौँ उहाँहरूको लागि र उहाँहरूले अझै धेरै गीत गाउनुहुन्छ, अझै धेरै कुराकानी गर्छौँ। सम्राट भाइ पर्तेर बस्नुभएको छ, भाइलाई पनि अलिकति स्वागत गर्छु। बाबु के छ खबर?
एकदम छ।
ठिक छ है। दाजुभाइको भेटघाट के छ अहिले पछिल्लो समय?
ठिक छ?
हजुर, एकदम ठिक छ हजुर।
एकदम ठिक छ है। एक दुईवटा गीतै सुनौँ यी भाइहरूसँग है। भाइहरूले कुन कुन गीत गाउने अरू सर्टकटमा?
यहाँबाट नेपालीहरू विदेश जानुभएको छ, हामी त्यही गीत गाउन चाहन्छौँ।
परदेशीको गएको छ अनि छ।
ए विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ तपाईँहरूले गाउनुहुन्छ, कुन गाउनुहुन्छ सुनाउनुहोस् त।
हे
हे भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। किन आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो। हाम्री मात्रै आमा छैनन् सबै के छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा।
वाह वाह, कति वर्षदेखि गीत गाउन थाल्नुभयो तपाईँहरूले?
3 वर्ष भयो
3 वर्षदेखि है। घरमा कसको चाहिँ बाबा हुनुहुन्न भन्ने सुनेको थिएँ, कसको
मेरो
उहाँको।
के हुनुभएको, बिमारी हुनु बित्नुभएको?
होइन, इन्डिया गएको थियौँ अनि रक्सी खानुभएको थियो, पुलमै बस्नुभएको थियो, अनि चोरले धकेलेर।
ए रेलमा है।
अनि हाम्रो जिल्ला
ए तपाईँको अनि घरमा चाहिँ को को हुनुहुन्छ अरू?
मम्मी हुनुहुन्छ अनि भाइ बहिनी हुनुहुन्छ।
घरको जेठा छोरा हो तपाईँ? भाइ बहिनी चाहिँ पढ्नु भएको छ कि छैन? छैन है। तपाईँहरूको चाहिँ अरू को को हुनुहुन्छ घरमा?
बुबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाई हुनुहुन्छ। अनि दाई अनि नपढेर इन्डिया जानुभएको छ। अनि जालीको काम गर्नुहुन्छ। अनि हामी अनि काठमाडौँ देखेको थिएन। अनि पछि
काठमाडौँ कस्तो लाग्यो नि भाइलाई?
राम्रो लाग्यो। दाइ नभए अरू सब आउनुभयो, सब आउनुभयो, खिच्नुभयो, घरमा आउनुभयो, पैसा दिनुभयो। कोही काठमाडौँ हिँड्न आउँछु 2 महिना भन्नुभयो, अनि ल्याउनै आउनु भएन। अनि दाइ
ए कसैले काठमाडौँ लिन आउनु भएन है?
उहाँ दाइ एकचोटि आउनुभयो अनि हामीहरूलाई सिधै लगेर यहाँ आउनुभयो ल्याएर।
ल्याउनु भएन, पछि आउनुभयो। अनि सब
काठमाडौँ है।
अनि जालीको काम गर्नुहुन्छ बुवा।
सम्राट भाइलाई त धेरै धेरै धन्यवाद।
अनि बुवा जालीको काम गर्नुहुन्छ। हामी माछा मार्छौँ। पढाइ पनि रोकिगयो, पढ्न पनि पाएन। हामीलाई पैसा चाहिन्न, जति पैसा त चाहिन्न, हामीलाई पढ्न मात्रै भन्छ काठमाडौँमा।
तपाईँ के बन्ने हो पढेर पछि ठुलो मान्छे बन्दा के बन्ने?
गायक हामीहरू जस्तै, हामीहरूका जस्तै दुःख पऱ्यो मान्छेलाई सहयोग गर्ने, त्यस्तो।
गाई बनेर मम्मीहरूलाई सहयोग गर्ने, मम्मीलाई बुवालाई
तपाईँहरूले दिनमा चाहिँ सडकमा गएर मागेर कति पैसा चाहिँ जम्मा गर्नुहुन्थ्यो पहिले?
500-600 जति जम्मा गर्छ।
3जनाले बाँड्नुहुन्थ्यो अनि
धेरै छन् तल्लो बाँड्छौँ धेरैजना, कोही 100 200 पर्दैन, त्यति दियो भने पापा छिटो।
धेरै छन्, 50-60 रुपियाँ पर्छ।
पुग्छ है। तपाईँहरू गीतै सुनौँ ल बाबु, कुन गीत गाउने अर्को?
अर्को आमा तिम्रो मुहार छ चन्द्रमाको छ।
हुन्छ।
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु म त अग्निमा। नखाएर भोकै बसे हो, नखाएर भोकै बसे खुवाउ त्यो खोले सिस्नो, घाउ बाँच्छ छाती भित्र कसरी म तिमीलाई बिर्सु। निन्दाबाट बिउजे कति पाउँछु भने तिम्रो काख, पाएको छैन अझै मैले तिमीले जस्तै दिने साथ। निष्ठुरीको रहेछौ तिमी हो, निष्ठुरीको रहेछौ तिमी, छाडी गयो एक्लो बनाई, भौतारिँदै हिँड्छु म त तिम्रो न्यानो काख नपाई। हजारमा खोजे मैले पाउँछु भने तिम्रो काख, पाएको छैन अझै मैले तिमीले जस्तै दिने साथ।
नरौँ न
अब नरुने है। अब सबैले तपाईँहरूलाई स्कुल हालिदिनुहुन्छ, सबै पढ्नुहुन्छ, अब मन नरुवाउने है, हुन्छ?
भाइ,
अब नरुनु है। तपाईँ अब काठमाडौँमा तपाईँ स्कुल गएको छिटै पढ्न पाउँछ है। हस्, हुन्छ कि हुँदैन?
बाबु, पल्लो बाबुको नाम के अरे भन्नुहोस् त?
रबिन।
अब नरुनु है, तपाईँको अब सबैले तपाईँलाई स्कुल काठमाडौँ पढाउनुहुन्छ है। अब चाँडै, अब एकदमै चाँडै तपाईँको पढाइ मिल्छ है, हुन्छ? अहिले पढ्न पाएँ भने धेरै खुसी हुनुहुन्थ्यो, अब चाँडै पढाइ मिल्छ है। अब यो भिडियो हेरेपछि सबै नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, पश्चिमबाट देशको स्थिति एकदमै नाजुक छ। हामी नेपालीहरू मनका मात्रै धनी छौँ, देशमा गरिबी धेरै हुनुहुन्छ। पश्चिममा हेर्नुहोस् त, तिनजना बच्चाहरू यस्ता बच्चाहरू हुनुहुन्छ, उहाँ अहिले तातो खबरसम्म आउनुभएको छ। अब म सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु, यी तिनजना बच्चाको भविष्य बनाउने जिम्मा सबै नेपालीको हातमा छ। मैले यहाँ आर्थिक सहयोगको भिडियो बनाएको छुइनँ, उहाँहरूको लागि केही न केही राम्रो होस्, उहाँहरूको लागि केही न केही भए पनि सपोर्ट भनेको सबैभन्दा सुरुमा स्कुलको जरुरी छ। यी तिनजना बच्चा बच्चीहरू स्कुल गएर यी यति राम्रो स्वरलाई चाहिँ रेकर्डिङ स्टुडियोसम्म पुर्याएर गीत रेकर्ड गराएर यहाँहरू दर्शकसम्म ल्याउन पायौँ भने सबैभन्दा धेरै खुसी हुन्थ्यो। सबै नेपालीलाई म अनुरोध गर्न चाहन्छु र यहाँहरू तिनैजनालाई म भन्छु, अब रुने होइन, अब त हाँस्ने हो है। अब सबै नेपालीसम्म हामीले सपोर्ट गर्छौँ है, अब रोएर होइन, अब हाँसेर है बाबु, हुन्छ?
हस्
अब तपाईँहरूलाई कसैले पनि त्यसरी फेरि सडकमा गएर माग्नु पर्दैन है, फेरि सडकमा गएर गीत गाउनु पर्दैन, अब त रेकर्डिङ स्टुडियोमा गएर गाउनुपर्छ है। अब यति सानो बच्चा बच्चीहरू रुँदाखेरि त तपाईँहरूलाई परिवारको चिन्ता पनि होला, बिचरा भाइको त बाबा पनि बित्नु भएको रहेछ। अब काठमाडौँमा सबैले सपोर्ट गर्नुहुन्छ है, हुन्छ?
हस्।
तपाईँहरूलाई अर्को गीत गाउन सक्नुहुन्छ कि हुन्न? अहिले सक्नुहुन्छ?
गाउँछौँ।
कुन गाउनुहुन्छ?
सँगसँगै सहेको त
सहेको त
हुन्छ।
सँगसँगै
सहेको त खाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिमीलाई बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसार्नु तिमीले, तिमीलाई भर परिरहन्छु। तिमी सुनाउँथ्यौ रङ्गिन कहानी, लाजले म मर्थे, यो मन तिम्रो बसमा हुन्थ्यो, अलि नजिक सर्थे। सँगसँगै सहेका ती बात नभुल्नु है, मैले तिमीलाई गरेका ती साथ नभुल्नु है।
अर्को अशोक दर्जी भाइको गीत आउँछ कि आउँदैन तपाईँहरूलाई?
मन बिनाको
मन बिना
चिन्नुहुन्छ अशोक भाइलाई? ल, मन बिनाको धन ठुलो गाउनुहोस् त।
झापाको
कहाँ अशोकको घर कहाँ हो थाहा छ?
झापा।
झापा,
झापा। अनि अशोक भाइको त मैले भिडियो ल्याएको थिएँ त, सुरुको भिडियो तपाईँले हेर्नुभयो कि भएन?
मन बिनाको धन ठुलो चाहिँ थाहा पाउँछ, अरू
त्यो चाहिँ हेर्नुभयो है?
अरू त झापा मोबाइल छैन अनि
मोबाइल छैन? ल, अब तपाईँहरूले ल गाउनुहोस् त मन बिनाको धन ठुलो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे सरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई। गाह्रो परो छुट्याउन, गाह्रो परो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मनको खाँचो जन, कस्तो लाग्छ यो गीत?
राम्रो लाग्छ।
राम्रो लाग्छ।
राम्रो लाग्छ है तपाईँहरूलाई? अब सबै नेपालीले तपाईँहरूको भिडियो मन पराइदिएको हेर्न चाहनुहुन्छ कि के गर्न चाहनुहुन्छ? सबैले तपाईँहरूले भन्नु पर्यो, भिडियोलाई, मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँहरूले भन्नु पर्यो है।
मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हामीहरूलाई सहयोग गरेर पढाइदिनु होला।
भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सहयोग गरिदिनु होला।
त्यही भन्नुहुन्छ है।
हामीलाई पैसा केही पनि चाहिँदैन, पढ्न मन छ बढी त।
त्यसो भन्नु।
पढ्न मन छ है। काठमाडौँमा आउनुभएको छ, अब केही न केही हुन्छ बाबु है। अब एक दुईवटा गीत सुनौँ भने बाबुहरूलाई अझ धेरै सपोर्ट गर्नेछौँ हामी। सम्राट भाइसँग कुराकानी गर्छौँ, हामी पनि अपिल गर्छौँ। अब कुन गीत सुनाउने अब?
सिरीमा
सिरीमा सिरी बतासै चलो, सुसल्दै मिठो धुन, चाँदनी रङ्ग बोकेरै छायो, धरतीमै हेर जुन, चाँदनी रङ्ग बोकेर छायो, धरतीमै हेर जुन। झिलमिल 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 जुन
दुनियाँ लाठी बनाउने तिम्रो दाजु छ रूपमा, जुनभन्दा राम्री फुलभन्दा राम्री के दिलमा दिने छ। मरेर लानु के छ र सानो बाँचुन्जेल रमाउनु, एक दिनको जुनी माया जलभूमि के दिलमा बस्न पाऊ। झिलमिल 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 जुनेली यो रात, आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ।
तपाईँहरूको घर चाहिँ कति टाढा टाढा छ तिनजनाको?
मेरो यता अब यो साइड भइगयो, यहीको घर यता माथितिर छ, उसको घर तलतिर छ।
अब ऊ यहीको घर हेन्ती छ, यहीको घर हेन्ती छ, अब हाम्रो घर यहाँ छ,
ए ओर्तेर पर्तेर छ है हिँड्ने बेलामा।
यहीको घर यहाँ तल भइगयो।
अनि तपाईँहरूलाई कमेडी गीत चाहिँ आउँछ कि आउँदैन गाउनु? अरूलाई हँसाउने नाच्न आउँछ कि आउँदैन तपाईँहरूलाई?
नै।
अरू के के गर्न आउँछ यो बाहेक, गीत गाउनु बाहेक?
ऱ्याप आउँछ।
ऱ्याप आउँछ? ल ऱ्याप बोल्नु
बोको बोको गाँजा तान्नुलाई, श्रीमतीलाई छोडे मैले ट्यापे बन्नलाई, ट्याप किन्न जाँदा झ्याप पऱ्यो, दाहिने आँखा झिम्काउँदा केटीसँग लप पऱ्यो, आमाले
गाँजा तान्नुलाई श्रीमतीलाई छोडेर मैले ट्याप
आउँदैन तपाईँलाई?
सेलरोटी पकाउने, छोरालाई केटासँग फकाउने, कसलाई दिने हो जोबान कसलाई दिने हो, पारीबाट हात्ती आयो लामा लामा कान, चोडिने केटीका दाँतै मान।
अरू अरू कुन कुन आउँछ तपाईँहरूलाई? तपाईँहरूलाई सबैभन्दा मन परेको गीत कुन हो?
उडो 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 उडो।
अब सबैभन्दा मन परेको गीत कुन हो अरू तपाईँलाई?
यी आँखामा तिमी छौ, यी आँखामा तिमी छौ,
ल त्यो गाउनु त।
यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही त छैन नि नाता, तिमी त छौ नि मेरो, तिमी त छौ नि मेरो, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
ल बब्बाल, ल बब्बाल। जस्तै यो म अलिकति क्यामेरालाई उता लगेर जोड्न चाहन्छु र तातो खबर हेर्नुहुने दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु। पश्चिमका यी तीनजना भाइ काठमाडौँ आउनुभएको छ सबै नेपालीको आशा र साथसहित। काठमाडौँ आउने बित्तिकै आँखाभरि आँसु पारेर पढ्न पाए हुन्थ्यो, हाम्रो सबैभन्दा ठुलो चाहनै पढाइ छ भन्नुभएको छ। उहाँहरूका आँसु पुस्ने कोसिस गरौँ अब हामी सबै नेपाली मिलेर। म अनुरोध गर्छु भिडियोमा यति पनि यहाँहरूले हेरिसकेर लाइक गर्न छुट्नु भएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सबैलाई भनिदिनु होला है तातो खबरमा यस्तो यस्तो भिडियो आएको छ, ती भाइहरूको यस्तो यस्तो समस्यामा हुनुहुँदो रहेछ, अब सबैले मिलेर सपोर्ट गर्नु पर्यो। म अनुरोध गर्न चाहन्छु। र पश्चिमबाट काठमाडौँ यो भाग्य न्यौपानेसम्म कसले लिएर आयो, यो कुरा सबैभन्दा ठुलो कुरा हो। कतिपय बेलामा हामीले सबै ठाउँमा पुग्न सक्दैनौँ, हामीसँगै लिएर आउनुहुन्छ। यही तातो खबरकै एकजना भाइ हुनुहुन्छ, उहाँले धेरै योभन्दा पहिले उहाँको भिडियो मैले धेरै बनाएको छु। सङ्गीतमा केही गरौँ केही गरौँ भन्ने सोच बनाउनु भएको छ र उहाँको पनि कमजोर पारिवारिक अवस्था काठमाडौँमा चिया बेचेर आफ्नो जीविकापार्जन गर्नुहुन्छ। उहाँको यो भन्दाखेरि सबै नेपालीलाई थाहा छ होला, थाहा नहुनेलाई पनि म भन्छु सम्राट भाइ हुनुहुन्छ मेरो, उहाँले नै घरसम्म पुगेर लिएर आउनुभएको छ। काठमाडौँमा आइसकेपछि अब यी भाइ बहिनीको भविष्य बनाउनु पर्यो भनेर उहाँले भन्नुभएको छ। भाइलाई पनि स्वागत छ है।
हजुर नमस्ते।
के
तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म गायक तथा सङ्गीतकार सम्राट चौलागाईको तर्फबाट फेरि पनि नमस्ते।
छ यो भाइहरूको लागि गीत बन्ने तयारी हुँदैछ, त्यो गीतलाई फ्ल्यास गर्ने कि नगर्ने हामी
फ्ल्याक्स त अर्को इन्टरभ्यू।
के अर्को इन्टरभ्यूमा गरौँ है? नेक्स्ट इन्टरभ्यूमा म, किनकि भर्खर मात्रै भाइ काठमाडौँ आउनुभएको छ, यति पनि सिक्नु भएको छैन। उहाँहरूलाई नेक्स्ट इन्टरभ्यू जो सम्राट चौलागाई भाइले काठमाडौँमा दुःख गरेको पैसा उहाँले भन्नुभयो म जे गर्छु जस्तो गर्छु यो भाइहरूको लागि गर्छु, भाइहरू जस्ता अरूको लागि गर्छु भनेर भन्नुभयो र भाइ पश्चिमै पुगेर लिएर आउनुभएको छ। भाइलाई धेरै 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 धन्यवाद, किनभने यो काम तपाईँको कलिलो उमेर, मैले तपाईँलाई धेरै सम्झाउँथेँ पनि भाइ आत्तिने उमेर छैन भनेर, तर उहाँले यति राम्रो डिसिजन गरेर यी भाइहरूलाई टिपेर लिएर आउनुभएको छ। अब म तातो खबर मार्फत यहाँहरूलाई भन्न चाहन्छु, सबै नेपालीले मिलेर यी भाइको भविष्य बनाउनु पर्यो है। यो हात साथ सपोर्ट चाहिँ सबै नेपालीले सपोर्ट गरिदिनु पर्यो र सम्राट भाइले उहाँको लागि गीत बनाउँदै हुनुहुन्छ। यो गीत देश खाने पक्का पक्की छ, मलाई भाइले अलिकति सुनाउनु भएको छ, किनभने आफैमा राम्रो शब्द सङ्गीत लेख्न सक्ने खुबी छ भाइको। त्यो खुबीलाई म यहाँहरूसम्म अर्को भिडियोमा प्रस्तुत गर्छ। तिनजना भाइले चाहिँ कस्तो गीत गाउँदै हुनुहुन्छ त त्यसको डमी थोरै भए पनि हामी गाएर अर्को गीतमा सुनाउँछौँ। यो गीतमा भन्ने चाहिँ काठमाडौँ भाइहरू आइपुग्नुभयो। अब भाइका राम्रा राम्रा भिडियोहरू, भाइलाई सपोर्ट पाएका भाइ, स्कुल गएका भाइका जीवन चलेका भिडियोहरू हामी देखाउन पाऊँ। यति राम्रा स्वरहरू फेरि ती गाउँमा गएर गुनगुनाउनु नपरोस्, फेरि ती बाटामा गएर गीत गाउनु नपरोस्। यति राम्रा ती कलिला बालकहरूलाई फेरि हामी बाटोमा नलखेटौँ।
उहाँहरूको परिवारको अवस्था कमजोर भइसकेपछि जीविका पार्जन गर्नको लागि हामी बाटोमा जानै पर्छ। अरूसँग गीत गाएर केही रकम उठेकोले आफ्नो परिवारलाई लगेर बुझाएपछि उहाँहरूले आफ्नो परिवार पनि पाल्नुहुन्थ्यो र आफू पनि बाँच्नुहुन्थ्यो त्यो खाएर। र यो म अनुरोध गर्न चाहन्छु, भाग्य न्यौपाने 10 औँला जोडेर मैले सुरुवातमै भनेको छु, अब यी भाइको भविष्य बनाउने जिम्मा मेरो मात्र होइन, सम्राट भाइको मात्र होइन, सम्पूर्ण नेपालीको हो। यहाँहरूले जति धेरै मन पराइदिनु भयो, यी भाइको जति धेरै सपोर्ट गरिदिनु भयो, त्यति नै भाइहरूको भविष्य राम्रो हुन्छ। केही महिना अगाडि यसरी नै मैले झापाका रोडमा चाहिँ अशोक दर्जी भाइको इन्टरभ्यू लिएको थिएँ। भाइ अहिले देशकै चर्चित कलाकार हुनुहुन्छ। भाइ नपुगेको ठाउँ छैन, भाइलाई नचिन्ने कोही पनि नेपाली हुनुहुन्न। अब त्यस्तै अर्का तीनजना भाइ आएका छन्, उहाँहरूलाई पनि सपोर्ट गर्नु पर्यो है। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, भाइको लागि घर बनाउने निर्माण यस्तोहरू केही पनि हुँदैन। हाम्रो पहिलो निर्माण भनेकै भाइहरूको लागि टाइला र स्कुल जान सक्ने बनाउने हो। उहाँहरूको ठुलो चाहना मलाई अघि भनिसक्नु भएको छ सम्राट भाइले पनि, उहाँ काठमाडौँ आउँदाखेरि उहाँहरूले घर बनाउने यस्तो होइन, एउटै चाहना बोक्नुभयो, त्यो एउटै चाहना हो पढ्ने चाहना, पढेर ठुलो मान्छे बनेर गायक बन्ने चाहना। यति सकारात्मक सोच छ उहाँहरूको। यो सोचलाई हामी सबै नेपाली मिलेर सपोर्ट गरौँ है, मेरो अनुरोध छ यहाँहरू सबैलाई। र उहाँहरूलाई म अलिकति गीत गाउन लाउँछु र दोस्रो इन्टरभ्यू सम्राट भाइ र मेरो अफिसियल रूपमा कस्तो गीत आउँछ त, सङ्गीतकार हुनुहुन्छ मेरो भाइ, त्यसमा म समावेश गर्नेछु। भाइहरूको यो चाहिँ के हो भने एउटा परिचय दिउँ न त यो गीतमा भने, कुन गीत भाइले राम्रो गाउनुहुन्छ अरू चाहिँ कुन गीत?
मर्ने कसैलाई, मर्ने कसैलाई,
एउटा राम्रो खालको गीत गाइदिनु न।
मन ल,
लामै गाउँछ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको रहर हुँदैन, तर नमरेको रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मर्दैन जाति, दैव पनि रहेछ पाछपाती। हुँदैन मान्छे मर्दैन जाति, दैव पनि रहेछ पाछपाती, दैव पनि रहेछ पाछपाती। मर्ने कसैलाई रहर हुँदैन, जीवन किन यहाँ चल्दैन उस्तै बत्ती दियोमा, बल्दैन उस्तै बत्ती दियोमा, बल्दैन उस्तै। कस्तो घटनिया यो नीतिको, कस्तो घटनिया यो नीतिको, कुन्नी भाँच कहिल्यै ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
तपाईँहरूको घरमा मोबाइल छैन, यति मजाले कहाँबाट सिक्नुभयो?
अरूबाट।
अरूबाट है। म यो इन्टरभ्यूलाई यतिमै रोक्न चाहन्छु किनकि भाइहरू आज मात्रै काठमाडौँ आउनुभएको छ। म अनुरोध गर्छु उहाँहरूका पार्ट 2 पार्ट 3 र प्रगतिका भिडियोहरू कन्टिन्यू आउँछन् र सम्राट भाइसँग कस्तो गीत बन्दैछ यो धेरैको कौतूहलता हुन्छ, किनकि यति राम्रा गीत गाउन सक्ने भाइहरूले कस्तो गीत गाउनुहुन्छ त, यो धेरैको चासो छ। मैले अलिकति सुनेको छु, त्यो अझ धेरै तयारी गरेर त ल्याउँ कि भन्ने भयो, किनभने भर्खर काठमाडौँ आउनुभएको छ, उहाँहरूलाई यसो यसो है भनेर गीतको लय नै बिना एकैचोटि सुरुवात गर्दाखेरि त्यो फर्स्ट इम्प्रेसन नै नराम्रो भयो भने अझ धेरै असर हुन्छ भनेर मैले चाहिँ अलिकति उहाँहरूलाई प्र्याक्टिस गरेर अर्को भिडियोमा चाहिँ भाइहरूले यस्तो गीत गाउँदै हुनुहुन्छ है, त्यो गीत पक्कै पनि यहाँहरूलाई मनपर्नेछ। अत्यन्तै राम्रो शब्द र सङ्गीत सम्राट भाइले हान्नुभएको छ, त्यो उहाँको त्यो यति राम्रो लागेको छ मलाई कि बाबुहरूले गाउँदाखेरि सुनमा सुगन्ध पक्का पक्की हुन्छ र दर्शकहरूले सुन्दाखेरि त्यो साँच्चै नै एउटा नेपालको अर्को एउटा ऐतिहासिक गीत बन्छ जस्तो लागेको छ मलाई। म आशावादी छु, मलाई आशा छ, आशा भएका कि चिजहरू चल्छन् जस्तो पनि लाग्छ मलाई। अशोक दर्जीको त्यो गीत सुन्दा पनि धेरै राम्रो लागेको थियो, समीर तामाङले गाउनुभएको गीत सुन्दा पनि चल्छ चल्छ जस्तो लागेको छ। यो गीत पनि धेरै चल्छ जस्तो लागेको छ मलाई। हेरौँ, दर्शक यहाँहरूकै हातमा छ सबै चिजहरू, हामीले मात्रै भनेर पनि हुँदैन, दर्शकहरूको साथ सपोर्ट भएन भने हामी त एक्लै हुन्छौँ। यो सबै साथ सपोर्ट यहाँहरूकै हातमा छ। तीनजना सानसाना भाइको भविष्य बनाउने जिम्मा हाम्रो मात्रै होइन, अब तपाईँहरूको पनि है। यो भिडियोलाई हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो भने पक्का पक्की उहाँहरूको भविष्य बन्छ, यही भन्न चाहन्छु। Thank you so much आजको यो भिडियोको लागि र आगामी दिनमा उहाँहरूका अझै धेरै अपडेट आउनेछन्। यो हेरिसकेपछि अर्को हेर्न सब्सक्राइब गरेर जोडिनु होला र त्यही भनौँ है भाइ, अर्को भिडियो चाहिँ अफिसियल भिडियो आउँछ। बाबुहरूलाई काठमाडौँमा अब धेरै यताउता कुद्ने होइन नि, यहाँ त फेरि मान्छे हराइन्छ है त।
गयो।
हुन्छ?
हुन्छ हुन्छ।
यहाँले आएपछि के हेर्दा चाहिँ अचम्म लाग्यो?
प्लेन।
पेन।
प्लेन हेर्दा अचम्म लाग्यो? किन कत्रो यता हेरेको हेरेको हुन्छ, यहाँ छेउमा प्लेन छ, बाबुहरू चाहिँ अचम्म किन ठुलो लाग्यो प्लेन? यत्रो देख्नु भएको थियो कि थिएन?
नाइ।
प्लेन देख्नु भएको थिएन है?
नै, आजै देख्यौँ नि।
गएर उड्न लाग्यो
प्लेन आजै देख्नुभएको है? ए खुसी लाग्यो? अब प्लेनमा चढ्ने रहर छ कि छैन?
छ।
छ।
पढ्ने अनि।
पढ्ने अनि चढ्ने? ल एकदम एकदम है त, यो यति नै अपडेट गरौँ है त।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।